नमस्कार सम्पूर्ण साथीहरूलाई। सधैँ झैँ मैले कोरियन भाषा सिकाउँ र सिकाउँ भन्दै आज पनि केही कुराहरू लिएर आएको छु। ध्यान दिएर हेरिदिनु होला। मैले चाहिँ आज कोरियामा आएका साथीहरूले जति काम गरेर तलब थाप्नुहुन्छ, थापिसकेपछि एउटा स्लिप दिन्छ तपाईँलाई, त्यो स्लिपको बारेमा केही जानकारी गराउँदैछु। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको सेलरी थाप्ने एउटा पेपरमा तपाईँलाई खुब्य म्यङसेस भनेर दिन्छ। त्यो खुब्य म्यङसेसमा चाहिँ के लेखा हुन्छ त्यो पेपरमा भन्दाखेरि चिगुप नियक्स भनेर तपाईँहरूले जति काम गरेको हुन्छ त्यो सम्बन्धी आउने पैसा हुन्छ भने यतापट्टि गएर चाहिँ खोङ्जे नियक्स भनेर लेखा हुन्छ। विभिन्न खालको तपाईँहरूले हामीले तिर्नुपर्ने ट्याक्सदेखि लिएर जति पनि पैसा कटाउने काम गर्छ त्यो पैसामा चाहिँ खोङ्जे नियक्स भन्ने शीर्षकमा चाहिँ हाम्रो पैसा झिक्ने गर्छ। त्यसै गरी हामीले आज अहिले भन्दैछु, हामीले लिने पैसा चाहिँ के हो त भन्दाखेरि हामीले सेलरी होइन तलब लिने गर्छौँ, ओल्गुप भन्छौँ। ओल्गुप पहिला पहिला चाहिँ बोङ्गुप पनि भनेर भन्छ, खुब्यो पनि भनेर भन्छ, ओल्गुप पनि भनेर भन्छ। हामीले काम गरे बापत लिने पैसा हो, त्यसरी बुझ्नुहोस्। ओल्गुप भने महिनाभरि काम गरेको पैसालाई चाहिँ ओल्गुप भनेर भनिन्छ। त्यस्तै गरेर कति कम्पनीहरूमा चाहिँ तपाईँहरूको हप्तै पछि त पे गर्ने सिस्टम हुन्छ, हप्तै पछि दिने पैसालाई चाहिँ चुगुप भनेर भनिन्छ। अर्को छ कति ठाउँमा चाहिँ एक एक घन्टाको हिसाब हुन्छ, एक एक घन्टा काम गरेको पैसा दिनेलाई चाहिँ सिगुप भनेर भनिन्छ। त्यस्तै गरेर हाम्रो वर्षभरि कति कम्पनीहरूमा चाहिँ महिना महिनामा नदिएर वर्षको एकैचोटि दिने तलब दिने सिस्टम हुन्छ, त्यस्तोलाई यनबोङ भनेर दिने काम गर्छ। हाम्रो बेसिक सेलरी होइन निश्चित 8 घन्टा मात्रै काम गरेर लिने पैसालाई चाहिँ के भन्छ भन्दा खिबुनगुम भनेर भनिन्छ। हामीले अब जुन खिबुनगुम 8 घन्टाभन्दा बढी ओभर टाइम गऱ्यौँ भने त्यसलाई चाहिँ कुन शीर्षकमा पैसा दिन्छ त भन्दाखेरि यन्जाङ खुल्लो सुदाङ भनेर तपाईँको त्यो पेपरमा लेखेको हुन्छ, त्यसलाई याद गर्नुहोला। अनि प्लस अर्को हिउइल सुदाङ भनेर दिन्छ। हिउइल सुदाङ भनेको चाहिँ कस्तो भनेदेखि हामीले जुन शनिबार आइतबार रातो बिदामा त्यसरी काम गर्छौँ नि, त्यो पैसालाई चाहिँ जुन आराम गर्ने समय पनि काम गरेको खण्डमा दिने पैसालाई चाहिँ चुयु सुदाङ भनेर भनिन्छ। त्यस्तै गरेर यागान खुल्लो सुदाङ, तपाईँले नाइट काम गर्ने साथीहरूले कस्तो हुन्छ भने रातभरि काम गर्नुभयो भनेदेखि त्यो काम गरे बापत छुट्टै भत्ता दिन्छ, त्यसलाई चाहिँ नाइट भत्ता भनेर भनिन्छ, यागान खुल्लो सुदाङ। अर्को आयो तपाईँको हिउइल थुक्कुन सुदाङ भनेर दिन्छ। त्यो हिउइल थुक्कुन सुदाङ भनेर चाहिँ के भन्दा रातो बिदाको स्पेसल डे, तपाईँको आइतबार काम गर्नुभयो अथवा रातो बिदामा काम गर्नुभयो भनेदेखि तपाईँलाई स्पेसल त्यो छुट्टै पैसा भनेर अलिक बढी पैसा दिन्छ, त्यसलाई चाहिँ हिउइल थुक्कुन सुदाङ भनेर त्यो शीर्षकमा लेखेको हुन्छ। त्यस्तै गरेर ओल्छा, यो ओल्छा भनेको के हो त भन्दा कति कम्पनीहरूमा दिँदैन, कति अब अलिक राम्रो कम्पनीहरूमा ओल्छा भनेर दिन्छ। तपाईँले एक महिनासम्म लगातार एकचोटि पनि गयल नभइकन काम गर्नुभयो भनेदेखि एक दिन बिदा दिन्छ, त्यो एक दिनको बिदा पनि काम गर्नुभयो भने तपाईँलाई त्यस बाबत पैसा दिन्छ, त्यसलाई चाहिँ ओल्छा भनेर भनिन्छ। त्यसै गरेर यन्छा, यो चाहिँ वर्षमा ओल्छा चाहिँ 12वटा हुन्छ भने यन्छा चाहिँ एउटा हुन्छ। एक वर्षसम्म लगातार काम गर्नुभयो भने तपाईँले यन्छा भन्ने एउटा बिदा पाउनुहुन्छ, त्यो बापतको पैसालाई चाहिँ यन्छा सुदाङ भनेर तपाईँले त्यो शीर्षकमा दिएको हुन्छ। त्यस्तै कम्पनीहरूमा गयो भने जिक्षेक सुदाङ भन्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको ग्रेड हो। जस्तो पहिला सुरुमा तपाईँ अब यन्सुसेङ भनेर तपाईँ एउटा जानुभयो, त्यहाँपछि फुजाङ हुन्छ, त्यो एउटा आफ्नो लेभल बढ्दै जान्छ नि, त्यो गइसकेपछि त्यो ग्रेड बराबरको पैसा उनीहरूको तलब फरक हुन्छ। त्यो फरक अनुसारको तलब पाउनेलाई चाहिँ के भन्छ भन्दा जिक्षेक सुदाङ भनेर दिने गर्छ। हामी धेरै कम्पनीहरूमा हामीलाई बोनस दिने कम्पनीहरू हुन्छ। तपाईँको यो सेलरी स्लिपमा हेर्नु भनेदेखि बोनस दिने साथीहरूलाई, ब्याङ्कमै पैसा हालिदिने साथीहरूलाई, त्यस्तो साथीहरूलाई साङ्ग्यागुम भनेर तपाईँहरूलाई बोनस दिने गर्छ, बोनसलाई साङ्ग्यागुम भन्छ। अब हामीले यसरी काम गरे बापत लिने पैसा भयो भनेदेखि हामीले कमाएको पैसा चाहिँ कुन कुन शीर्षकमा पैसा काट्छ त? जस्तो कुकमिन यङकुम भन्ने हाम्रो नेपालीहरूमा चाहिँ छैन, यो देश देशको बिचमा समझदारी भयो भनेदेखि दिने कुराहरू भए। जस्तो यो चाहिँ कुङमिन यङकुम चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ त्यो अब नभएको कारणले दिँदैन, श्रीलङ्का अरू अरू देशहरूमा चाहिँ त्यो पैसा दिन्छ, त्यो चाहिँ हाम्रो नभएको कारणले हाम्रो सेलरी स्लिपबाट काटिँदैन। खङ्गाङ बोम होइन, हाम्रो स्वास्थ्य बिमा सम्बन्धी पैसा जति काट्छ, कोहीको 70,000, 80,000, 90,000 काट्छ हाम्रो स्वास्थ्य बिमा। त्यो बिमाको पनि खङ्गाङ यो योयाङ बोहम भनेर अलिकति पैसा काटेको हुन्छ। यसको यो अलिकति पर्सेन्ट काटेको हो। यो चाहिँ अब तपाईँको हस्पिटलमा भर्ना हुनुभयो, अब त्यस्तो अवस्थामा हेरचाहको लागि भन्ने खालको उस शीर्षकमा काटेको हो। यो खङ्गाङ बोहममा चाहिँ यो दुईवटा पार्ट शीर्षकमा चाहिँ हाम्रो पैसा काटेको हुन्छ। त्यस्तै गरेर खोयङ बोहम, खोयङ बोहम सिरक खुब्यो कम्पनीबाट हटाएमा यो सरकारले चाहिँ कस्तो हुन्छ भने हामी विदेशीहरूलाई E9 visa भएको मान्छेहरूलाई चाहिँ यो लागु हुँदैन, तर कोरियनहरूकोमा चाहिँ यो बोहम चाहिँ काट्ने गर्छ। किनभने यदि कम्पनीले अब काम कुनै कारणले कम्पनी हटायो खण्डमा चाहिँ 6 महिनासम्म सरकारले तलब दिएर राख्छ यदि यो बोहम तिरेको छ भनेदेखि। तर हाम्रो त्यो चाहिँ छैन। जस्तै सान्जे बोहम, यो सान्जे बोहम भन्ने सबैलाई लागु हुने कुराहरू हो। सान्जे बोहम भएको साथीहरूलाई के हुन्छ भनेदेखि हामीलाई कुनै पनि चोटपटक लाग्यो, अङ्गभङ्ग भयो, हातखुट्टा केही गयो भने त्यो बापत पाइने पैसा यदि यो बोहम तिरेको छ भने यहाँको सरकारले चाहिँ त्यो अब पैसा दिन्छ, त्यसलाई चाहिँ सान्जे बोहम भनेर भनिन्छ। अनि मैले पहिला पनि भन्ने गरेको थिएँ खङ्गाङ बोहम छङसान, हामीले महिनै पछि यो खङ्गाङ बोहम तिरिरहेका हुन्छौँ, तर त्यो मिल्यो कि मिलेन वर्षभरिमा भनेर फेरि हिसाब गर्नको लागि चाहिँ वर्षको एकचोटि फेरि हिसाब गर्छ। नपुगेदेखि हामीले तिर्नुपर्छ र बढी भएदेखि फिर्ता दिन्छ। यो खङ्गाङ बोहम स्वास्थ्य बिमा सम्बन्धी गर्छ भनेदेखि यनमाल छङसान, मैले पहिला यो कार्डको बारेमा भन्दा पनि यनमाल छङसानको कुरा भनेको थिएँ तपाईँहरूलाई। यनमाल छङसान भनेको के हो भने महिनाभरि हामीले वर्षभरि हामीले पैसा ट्याक्स तिर्छौँ, कति कमाएर कति ट्याक्स तिर्यौँ त। र त्यो कोरियनहरूले चाहिँ के हुन्छ भने यो क्रेडिट कार्ड युज गर्छन्। त्यो भइसकेपछि कस्तो हुन्छ, हामीले कमाए महिनै पछि ट्याक्स तिर्छौँ र तिरिसकेपछि सामान किन्दाखेरि पनि हामीले ट्याक्स तिरेका हुन्छौँ, त्यो ट्याक्स चाहिँ छुट हुन्छ। त्यसले गर्दाखेरि फेरि यनमाल छङसान भनेर वर्षको एकचोटि हिसाब गर्छ। बढी भएदेखि तपाईँले महिनै पछि तिरेको पैसा बढी भए, ट्याक्स बढी भएदेखि फिर्ता दिन्छ, यदि पुगेन भने थप्नुपर्ने हुन्छ। यो चाहिँ वर्षको एकचोटि हिसाब हुन्छ। कति नेपाली साथीहरूको 3 लाख 4 लाख यसरी 5 लाख भनेर फेसबुकमा हाल्नुभएको छ, त्यो हेर्नुभएको होला। यो चाहिँ यनमाल छङसान भनेर भन्छ। यो यनमाल छङसान चाहिँ सोदुक्से इन्कम ट्याक्सको आधारमा लिने गर्छ। त्यही हो, सोदुक्से भनेको चाहिँ इन्कम ट्याक्स भयो। त्यस्तै गरेर चुमिन्से भनेको चाहिँ यो रेसिडेन्ट ट्याक्स भने चाहिँ यो इन्कम सोदुक्सेबाटै अलिकति पर्सेन्ट चाहिँ तपाईँको लिने गरेको हुन्छ, त्यो पर्सेन्ट चाहिँ त्यो सँगै आएको हुन्छ, त्यो हेर्नु होला। त्यस्तै गरेर कम्पनी, कति कम्पनीहरूमा खाना बस्न नदिने कम्पनीहरूमा हामीलाई विभिन्न ट्याक्सको रूपमा लिने गर्छ। सुदोसे भनेर पानीको पैसा लिने गर्छ, सुदोसे भनेर पानीको पैसा भन्छ। छङ्गिसे भनेर से भनेको ट्याक्स है, ट्याक्सलाई चाहिँ से भनिन्छ। छङ्गिसे भनेर तपाईँको बत्तीको पैसा लिन्छ। सिक्बी भनेर खानाको पैसा लिन्छ भने कति कम्पनीहरूमा खानाको पैसा दिँदाखेरि सिक्बी भन्ने शीर्षकमा पनि पैसा दिन्छ। त्यसै गरेर किसुक्सा भी भयो, हामीलाई अब बस्ने कोठाको पैसा लिने गर्छ होइन, कटाउने गर्छ। किसुक्सा भी भयो, ग्यास भी भयो, यसरी पैसाहरू काट्ने गर्छ। मैले तपाईँहरूलाई यो सम्बन्धी किन जानकारी गराएको भनेदेखि कति साथीहरूलाई के के को पैसा काट्यो, के के को पैसा काट्यो, यति पैसा काट्छ, 3 लाख 4 लाख काट्छ हाम्रो त भन्छ हुन्छ। यस्ता विभिन्न शीर्षकहरूमा पैसा।